गाइज ओके, पोखरीमा हामी सुत्दैछौँ। हाम्रो एसी यस्तो छ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत अनि नमस्ते भन्न चाहन्छु बबिन गाहा युट्युब च्यानलको भ्लगमा। आज साथीहरू यति बेला बेलुकाको 6 बजिसकेको छ। म चाहिँ पोखरा नवलपुर दलदलदेखि पोखरातर्फ जाँदैछु। बेलुकाको 6 बजेको छ। मनिष आले मगर भाइ र म चाहिँ जाँदैछु। यहाँ मसँग साथमा मम्मी हुनुहुन्छ। मम्मी ल म जाँदैछु, के भन्न चाहनुहुन्छ?
हजुर। ल। र गएर भए स्वर पनि सुकेछ बाउ।
के गरेर सुक्यो मम्मी?
खोक्दा खोक्दा खोक्दा।
खोकिला। मम्मी चाहिँ अलिअलि बिरामी हुनुहुन्छ। मम्मीलाई चाहिँ निमोनिया हो, खोकिला। अनि मम्मी अलिक केयर गर्नु, बाबुले टेरेन भने मलाई फोन गर्नु है।
ल।
मम्मीलाई चाहिँ यस्तो अलिअलि बिरामी छ साथीहरू। आज कति खोकिला थियो मम्मी?
आज ठिकै ठिकै लाग्यो।
ल गाइज अब म जाँदैछु साथीहरू। ल मम्मी राम्रोसँग बस्नु है। ओके साथीहरू, अब बाटोमै हामी रात पर्छ होला बाटोमा जाँदा जाँदै, अब बाटोमा सँगै रमाइलो गर्दै जानुपर्छ है साथीहरू। ओके, रातको समयमा अब के कसो हुन्छ जाँदाखेरि सबै देखाउने छु है साथीहरू। ओके ल अनमोल, ल राम्रोसँग बस है। ल राम्रोसँग पढ्ने, आमालाई धेरै नसता है। है आमालाई अया भएको छ कि है। ल के अरे होमवर्क गर्दैछ हौ? ल ल अनमोल बाबु चाहिँ यहाँ होमवर्क गर्दैछ। ल मम्मी यसले टेरेन भने मलाई फोन गर्नु है।
ल।
बाम
ल बाबु।
टेर्छ हौ? ल टेरेन भने मैले कारवाही गर्छु है। ल गाइज अब चाहिँ म जाँदैछु है। ल बाबु ल ल है अङ्कल ल
ल राम्रोसित गएर आउनु अङ्कल भन्नु अनि।
ल ल फाइनली मनिष भाइ घर आयो। मनिष भाइ घरमा यो बाइक चाहिँ त्यहाँ छ। मनिष भाइ कपडा फेर्दैछ।
किन्नुपर्छ, पोखरामा पाउँछ 800-900 भन्छ अरे।
थट मनिष भाइ मोटा छ नि थट।
हे नगर।
अब हामी लाग्यो।
ल है, मास्क त पर्दैन माथि भन्नु।
ल भाइले चलाउँदैछ। मास्क पर्छ पर्दैन? पर्छ भने यहाँ छ है, यहाँ छ।
पर्दैन अहिले, त्यहाँ उता डेढ गाउँतिर पुगेछ।
ल अब हामी हिँड्यौँ है। अहिले चाहिँ 6:30 भयो है, 6:30
3 घन्टामा पुगिन्छ कि
6:30 भयो, लगभग 3.5 घन्टा भनौँ, 9:30 10 बज लाग्यो, 9:30 त्यस्तै। ल गाइज ल गाइज हामी चाहिँ लाग्यो है, लाग्यो।
मारपात भन्दा नजिकै हो।
ल हो बाइकै उडाउनु लाग्यो त हावाले। यही खाजा खाएर जाऊँ उहाँ। ल गाइज अब चाहिँ हामी मुन्डेमा आइयो, मुन्डेबाट खाजा खाएर गइन्छ है। ल यो हाम्रो होटलमा खाजा खाएर जानु पऱ्यो। के हो यो मुन्डे तन्दुरीमा है, मुन्डे तन्दुरी। कस्तो खतरा देखिएको यार भाइलाई त यार, कस्तो बवाल देखियो के, स्वाट्ट खुट्टा निकाल्दाखेरि के।
थ्यात।
ल ए यहाँ राख्नु न, ए स्ट्यान्ड चाहिँ यहाँ राखिदिन्छु है। ल भाइको
बरु माथिको भए पनि लिनु पर्छ। ललिपप फ्राई मात्रै चाहिँदैन नि।
ललिपप फ्राई। ओहो ल के छ त? ल अब खाजा खाएर जाने।
यता नदेखाउनु, नदेखाउनु क्या, यता लाजै लगाइसक्यो।
ल यता हेर त। ल अब खाजा खाएर जान्छौँ है साथीहरू। त्यही हो। गाइज यो चाहिँ बाटो बिग्रियो, बाटो बिग्रियो अरे, बाइक बिग्रियो के साथीहरू। ए त्यहाँ देखियो कि आयो। ल बाइक तहस नहस भयो कि।
अझै माथिसम्म, अझै माथिसम्म के पुरै माथि लिएर जाउँ न पहिला।
यता फेरि के भइरहेछ, भडाक भडाक भइरहेछ त।
हो त्यसरी हान क्या, हो त्यसरी। अँ
ओ my God. ल गाइज अब यहाँ चाहिँ हामी पोखरीमा चाहिँ बाइक बिग्रेर यतै बस्नुपर्ने भयो। भोलि बिहान चाहिँ यति बेला बसेको। ल दाइ, ल है भ्लगमा स्वागत छ है।
हजुर हजुर, दुःख दिइयो।
ल
के दुःख हो अब।
ल गाइस, अब चाहिँ हामी बाइक बिग्रियो। बाइक बिग्रिएपछि हामी पोखरीमा सुत्छौँ अनि भोलि बिहानै उठेर पोखरातर्फ लाग्छ है। अनि भाइ चाहिँ हेर त, खाइ नसक्नु छु बाबे, बाबा खाइ नसक्ने शरीर छ। अब चाहिँ हामी भोलि बिहान लाग्छौँ।
यता।
ओहो कति राम्रो यार, ओ my God, oh my God.
ओ हात चाहिँ क्या हो यस्तो गर्नु।
ल गाइस, हामी चाहिँ पोखरीमा छौँ। भोलि बिहानै चाहिँ पोखरातर्फ लाग्छ है। ए बडीगार्ड देखाउ त, ओहो भयो, ओ my God. ल है
98 60 32 63 18 है।
हेर त, साङ्केतिक भाषामा नम्बर छोडे। गाइज पानी राख्ने कुरा चाहिँ एकदम मजाको छ।
ठिक छ है। पहिला पहिला बुढापाकाले मनबत्ती राख्थे।
अनि एसी, हाम्रो एसी यस्तो छ। हाम्रो एसी चाहिँ सर्लक्क एकदम मजाको। अनि भाइ चाहिँ यता सुत्दैछ। हाम्रो चाहिँ एकदम राम्रो छ, कपडा धुने ठाउँ, झोलाहरू यता राखिएको छ। अनि गाइज यो यता बियरको बोतल अनि पानी चाहिँ हामीले खाएको होइन है, यो चाहिँ पुरानो रहेछ। ल गाइज एसी त्यहाँ छ, पानी यहाँ छ। यति भइसकेपछि अरू केही चाहिँदैन गाइज। ओके, पोखरीमा हामी सुत्दैछौँ। निकै चिसो छ, भाइ उता सुतिरहेको छ। अब हामी भोलि मर्निङमा भेट्नेछौँ है। ल गाइज अब सुत्यो है, गुड नाइट भाइ। सुत त, सुत त। ल गाइज अब सुत्यो है, भाइ चाहिँ सर्लक्क सुत्यो है। ल गुड मर्निङ गाइज। ल हामी चाहिँ ल लाग्यो है, अब पोखरीबाट यहीँ सुत्यो, अब लाग्यो। ल देवचुली डाँडा पनि बिहान बिहानै। ल साथीहरू 6 बजेको छ यति बेला बिहानको, हामी लाग्यो है पोखरातर्फ। बाटो अब डेन्जर छ है, बाटो सिरिङ्गै गराएको यार भाइ। ल है गाइज बाटो चाहिँ यस्तो छ है, ओ भिरै भिर। ल है गाइज,
खोला तिरै तिर चौतारीमा भिरै भिर
ल है, धोबाडी त्यही होइन त भाइ, धोबाडी डाँडो त्यही है, धोबाडी डाँडो। ल है साथीहरू, हामी यो कालीगण्डकी पुल यो ठ्याक्कै डेढ गाउँ बौदी काली कटिसक्यौँ है। अब हामी तनहुँ लाग्यौँ है, तनहुँ। अब हामी तनहुँतर्फ लाग्यौँ, कालीगण्डकी यो पुल कालीतिर है साथीहरू। ल अब हामी यति बेला ए घिरिङ गाउँपालिकामा आइयो है, घिरिङ, तनहुँको घिरिङ गाउँपालिका, घिरिङ गाउँपालिका कालीगण्डकी पुल घिरिङ। हामी यति बेला तनहुँ जिल्लाको घिरिङ गाउँपालिकामा छौँ। गण्डकी प्रदेशका अशोक श्रेष्ठको गाउँ हो यो साथीहरू। निकै रमाइलो छ, एकदमै मजाको कालो पत्रे भइसकेको छ है। हामी यति बेला तनहुँ जिल्ला घिरिङ गाउँपालिकामा छौँ। ओहो नि, निकै राम्रो पो रहेछ त, निकै बवाल घिरिङ। ओहो नि, ल है गाउँहरू हेर्नु होला है, बाख्राको बर्कौलो गनाइरहेछ त, निकै डरलाग्दो घुम्ती। ओहो लास्टै डरलाग्दो रहेछ त भाइ, होइन सिधै स्वाट्टै गयो अन्त। अनि आहा क्या आनन्दको छ यार। ल है साथीहरू, घिरिङ गाउँपालिकाको यो सानो गाउँ निकै राम्रो पिच बनिसकेको छ।
तपाईँहरू पनि यो बाटो हुँदै निकै रमाइलो गर्दै पोखरातर्फ लाग्न सक्नुहुनेछ। र है यता निकै पुरानो पुरानो घरहरू देख्न सक्छौँ है। है यो घिरिङ सानो बजारमा मणिपुर हो छैन? ए मानपुर, मानपुर कसको? विवशहरूको। ए विवशहरू घर चाहिँ यही साइडबाट, यही चोकबाट जाने रहेछ है साथीहरू। मानपुर आइसकेको छौँ है साथीहरू, घिरिङ गाउँपालिका मानपुरमा। अब भने पिच छैन है साथीहरू, कता कता मात्रै छ, सबै पिच बिग्रियो यहाँ त, पिच ध्वस्त भइसकेको छ। ऊ ऊ ऊ ऊ ऊ ऊ ल है साथीहरू, हामी फेरि एउटा उता राइट साइडबाट चाहिँ हाम्रो रिसिङ जान्छ है। हामी कहाँ यो? ए घिरिङ, ल है भीमात, अनि रिसिङ पनि जान्छ अरे उताबाट। अब यता चाहिँ पोखरा भीमात आइन्छ है साथीहरू। ल है साथीहरू, यता बाटो चाहिँ बिचमा अलिक बिग्रेको रहेछ है, बाटो चाहिँ बिच बिचमा यस्तो छ है, नराम्रो हिलो हिलो छ है साथी। ओहो यो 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 गाडी पनि पिल्का छ है, पिल्का छ है, कता यताबाट हो। ल है ल है ल है, ओहो ऊ ऊ चिप्ले छ है साथीहरू। ल है निकै अफरोड छ है, हिलो हिलो छ है। ल है बच्नु पर्ने छ है साथीहरू। ल अब धुलो पनि उडिरहेको छ, अब के हुने हो केही थाहा छैन है। ल है साथीहरू, यो हामी यति बेला भीमात नजिकै नजिकै छौँ। रिसिङ दमौलीको गाडीले धुवाँ खुवायो, धुलो खुवाउँदैछ। रिसिङ दमौलीको गाडीले धुलो खुवाउँदैछ साथीहरू, छिर्नै पो दिएन नि त। घिरिङ निछुर्लुङबाट झर्दै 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 फाइनल्ली भीमात नगरपालिका आइयो। अन्तत आइसकेको अवस्था। अब हामी केही बजारहरू पनि देखाउनेछौँ, भीमात बजारहरू, भीमात बजार, बजार क्षेत्र देख्न सक्नुहुन्छ। भीमात बजार क्षेत्र अगाडिपट्टि स्कुटी हिँडिरहेको छ, वरिपरि मान्छेहरू हिँडिरहेको अवस्थामा हामी यति बेला कुदिरहेको छौँ। ल है साथीहरू, भर्खरै मात्र एउटा स्कुटी क्रस भयो, भर्खरै मात्र यहाँ व्यापार पनि राम्रो भइरहेको छ। भीमात बजार हो साथीहरू यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल है साथीहरू, आतेको छ है साथीहरू। यहाँ चाहिँ स्टेडियम, यो भलिबल खेल्ने ठाउँ यहाँ हो साथीहरू। ल है चोक पनि आइयो। अब हामी बिस्तारै बिस्तारै खाजा खाने भनेको के गर्ने होला। ल भीमात बजार यही हो है साथीहरू, सम्पूर्ण जानकारीहरू दिइसकेको छु। अब हामी पोखरातर्फ लाग्छौँ। ल है भीमात नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद है। सेती पुल है, सेती पुल। अब हामी आइयो म्याग्दे गाउँपालिकामा है, म्याग्दे गाउँपालिका आइयो है साथीहरू। अब हामी पोखरातर्फ लाग्दैछौँ है साथीहरू। अब यहाँबाट सिधै जान्छौँ, अनि सिधै गइसकेपछि लेफ्ट साइडतर्फ लाग्छौँ, राइट साइड काठमाडौँ जाने, काठमाडौँ नारायणघाट, लेफ्ट साइड पोखरा। ए लगायत हामी चाहिँ भीमातको अलिकतापट्टि आइसकेको छौँ। भाइको बानी फेरि यो नदीको तीरको साइडमा पिसाब फेर्ने बानीले यो हैरान गरायो है। भाइको बानी चाहिँ यही बानी एकदम कडक छ क्या, जुरुक्क उठेर तुरुक्क मुतेर हिँड्यो भने यही होला सायद। भाइले यता पिसाब फेर्दैछ, अब म पनि पिसाब फेर्छु है। ल है हामी खैरेन्टार आयो है, म्याग्दे गाउँपालिका होइन, ल खैरेनटार आयो, अब यता खाजा खाएर जानु पर्ला यार। यहाँबाट लेफ्ट साइड लाग्छौँ है। ल गाइज हामी चाहिँ तनहुँबाट यता कोत्रे है। ल है गाइज फाइनल्ली पोखरा आयो है, पोखरा आयो है साथीहरू। ल है हामी पृथ्वी चोक आयो है।
माथि हो।
अँ ल है पृथ्वी चोक राउन्ड लिँदैछौँ है। लक्ष्मी ल है पृथ्वी चोकबाट अब लाग्यो है गाइज। अब एकैछिनमा आउँछ है साथीहरू, छन्त्याल समाजको खेल प्राङ्गणमा, खेल मैदानमा आइन्छ है अब एकछिनमा। त्यो नदीपुर आइयो। ल है ए भाइ यतै हो है, यतै हो, यतै हो। बाइक यता राख्ने है। है यही हो, यही हो, यही हो। ल बाइक राखौँ है। ल यही हो, बाइक राखौँ है। बाइक कहाँमा राखौँ? हो ल यहाँ, हो यहाँ। ल बाइक पार्किङ भयो है। दाइ हामी चाहिँ मिडियाबाट हो।
ए के भयो
अँ ए हुन्छ, हामी दुईजना मिडियाबाट हो। ल हामी आयो है भित्र। ल है हामी खेल मैदानमा आयो है। ल भाइ चाहिँ यहाँ अचम्म मान्दैछ है भाइले।
जाम तल धुलो टोकटोकाउनु जाम,
गेमै राम्रो भएको छैन है अहिले।
मेडिकल लाइन जाम।
ल
अबको गेम भने शान्तिदीप
केही खोल्नै पर्दैन, सिधै मोबाइल थताउने हो कि।
छाता निकाल्नु कि अरू
यहाँ छ छाता, यहीँ छ
युवा क्लब सिसाघाट र माछापुच्छ्रे गुराँसे भूमि घाचोक दुवै टिमलाई वार्मअपमा भइदिनु होला है। अब अफिसियलहरूलाई खाना खाने साथ हामी यो गेम सञ्चालन गर्नेछौँ।
छाता, यहीँ छ भाइ। ल घम्दै,
दुवै टिम शान्तिदीप युवा क्लब सिसाघाट र माछापुच्छ्रे गुराँसे भूमि घाचोक वार्मअपमा रहिदिनु होला।
धेरै पछि भेट भयो है घम्दै। नमस्कार है। ल ल नानु भयो है, घम्दाइसँग नानु भयो, भेट भयो है।
र यो।
अब ए केही पनि नदेखिँदो रहेछ त यार। गोप्रो यति यति कम चल्छ।
लाइट बालेर खिच्नु पऱ्यो है।
ल गाइज आजको नदीपुरको कार्यक्रम सकियो, थकाइ पनि लागेको छ। हाम्रो मिक्स टिभी राम खत्री सरलाई चाहिँ धेरै पछि भेटियो।
हजुर।
राम सर एकदम खुसी लाग्यो भेटेर।
कहाँबाट अरे अस्ति नै
राम सर के छ अब आगामी दिनमा राम्रो गर्दै जानु होला है।
हजुर, पोखरामा स्वागत छ हजुरलाई।
Thank you so much है। ओके आज हामी अब त्यही त नि खाँदा अलिकति कमी भयो, ठिक
राम सर खादा ल्याउन बिर्स्यो है, मैले देखेन कि अघि। तपाईँ आउनु भएन भनेर खादा ल्याएर आउनु लाग्यो।
यो राम सर पोखरावासी हुनुभयो नि फेरि।
छ। राम सर पनि पोखरावासी मैले सुनिरहेको छु। ल बिरु सर, ल आज कार्यक्रम सकियो।
यता मिडियाकर्मी थोरै भइयो हामी, त्यही भएर यता कतै सारेको।
उता घम्दा हिँड्दै हुनुहुन्छ।
गाडी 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 आयो घुम्दै।
ल घम्दै, ल आज कार्यक्रम सकियो, अब भोलि भेटौँला है। ल मलाई पनि थकाइ लाग्यो, उता मनिष भाइ अगाडि हिँड्दैछ। ओहो ल आजको भ्लग यति नै है।
कुरो भएछ है, कुरो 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 भएछ यति बुझ्नेले बुझ्नु होला।
Thank you so much Biru sir. हो कुरो भएको छ, गाह्रो हुने भयो, लगभग खानाको पैसा जस्तै हुने भयो। ल साथीहरू, ल
है तेरिका गाह्रो छ अब।
यो चाहिँ गेट है हामी आउने।
भीम दाइ आउनुहुन्न अब।
ल गेट बाहिर निस्क्यौँ है, यहीँबाट छिर्ने। ल साथीहरू आजको भ्लग यति नै है।